ब्लेसिङ एभ्रिवान। फेरि पनि परमेश्वरको आशिषित वचन लिएर तपाईँहरूको बिचमा म आइसकेको छु। प्रार्थना हाम्रो जीवनमा धेरै अर्थ राख्दछ र प्रार्थना के हो, कसरी गर्ने भन्ने विषयहरूमा हामीले धेरैचोटि यसको विषयमा प्रचारहरू सुनिराख्दाखेरि परमेश्वरले प्रार्थना कसरी गर्नुपर्छ भनेर पनि सिकाउनु भएको हामीलाई थाहा छ, होइन? जब हामी वचनमा पढ्दछौँ, चेलाहरूले चाहिँ हामीले कसरी कस्तो प्रकारले प्रार्थना गर्ने त भन्दाखेरि परमेश्वरले चाहिँ प्रार्थना गर्न सिकाउनु भएको कुराहरू, होइन? अनि त्यसै गरी जब चेलाहरूसँग हुँदै गर्दाखेरि चाहिँ जब उहाँ चाहिँ बिहानै 3 बजे प्रार्थना गर्नको निम्ति चेलाहरूलाई पनि आग्रह गर्दै गर्दाखेरि चेलाहरूले चाहिँ प्रार्थना गर्न नसकेर निदाइरहेको भेटाउँदै गर्दाखेरि चाहिँ तिमीहरूले 1 घन्टा पनि प्रार्थना गर्न सक्दैनौ भनेर चाहिँ चेलाहरूलाई भनिराख्नु भएको कुराहरू, होइन? प्रार्थना गर्ने कुराहरूमा त्यस्तो घटनाहरूलाई चाहिँ हामीले पढ्न पाउँदछौँ वचनहरूमा, होइन? अनि यो कुराहरू भनिराख्दाखेरि प्रार्थना कसरी गर्नुपर्छ, प्रार्थना के हो भन्ने विषयहरू धेरैले प्रचार गरिराख्दाखेरि र धेरैजनाबाट तपाईँले सुनिराख्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई कसरी र कस्तो प्रकारको रेभेलेसन दिनुभएको छ, सो म हजुरका ल्याउँदछु अथवा भन्न चाहन्छु। जसको लागि चाहिँ हामीले लुका 11 अध्यायको 24 देखि 26 म पहिला पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ र विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइरहेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्टहरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरूभित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा खराब हुन्छ। आमेन। है, यहाँनिर हामीले पढ्दै गर्दाखेरि चाहिँ यहाँनिर एउटा अशुद्ध आत्मा लागेको मानिसबाट जब त्यो अशुद्ध आत्मा निस्केर जान्छ तब त्यो चाहिँ कहाँ जान्छ त? ओभानो ठाउँ हुँदै विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइरहेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्मालाई साथमा ल्याउँछ र तिनीहरूभित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन् खराब हुन्छ। है, म यहाँ चाहिँ परमेश्वरले चाहिँ प्रार्थना गर्ने कुरालाई चाहिँ म यसरी भन्न चाहन्छु कि कुनै पनि व्यक्ति जसलाई चाहिँ दुष्ट आत्मा लागेको छ अथवा दुष्ट आत्माद्वारा सताइएको छ र त्यो सताइएको व्यक्तिबाट जब भूत आत्मालाई निकालिन्छ, होइन, जब भूत आत्मा निकालिन्छ तब त्यो भूत आत्मा निकालेको अवस्थामा जसरी त्यो व्यक्तिले चाहिँ एउटा छुटकारा पाएको महसुस गर्छ। भूतात्मा लागिरहँदाखेरि त अब के भएको हुन्छ, त्यो व्यक्ति कस्तो हुन्छ त? आफैले आफैलाई नचिन्ने हुन्छ, आफ्नो वरपर भएको व्यक्तिलाई नचिन्ने हुन्छ। अनि के हुन्छ त? आफै भइरहेको, आफूमा के भइरहेको छ उसलाई थाहा हुँदैन, के बोलिरहेको छ उसलाई थाहा हुँदैन, के गरिरहेको छ उसलाई थाहा हुँदैन। ऊ नभएर चाहिँ त्यो भूतले चाहिँ उसलाई चलाएको कारणले, त्यो भूतात्माले चाहिँ उसलाई चलाएको कारणले गर्दाखेरि चाहिँ उसको अस्तित्व हराएको हुन्छ। तर त्यो अस्तित्व चाहिँ एउटा भूत लागेको व्यक्तिभित्र बसिरहेको आत्मा जस्तो ऊभित्र पसेको छ त्यही प्रकारको उसको आचरणहरू हुन्छ। अनि त्यो आचरण अनुसारै नै त्यो व्यक्तिलाई प्रयोग गरेको कारणले त्यो व्यक्तिको हावभाव पनि त्यस्तै देखिने हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ त्यो व्यक्ति के भएको छ त? त्यो व्यक्ति चाहिँ बन्धनमा भएको छ अनि आफ्नो अस्तित्व नै उसको मेटिएको छ। त्यस्तै प्रकारले जब हाम्रो जीवनमा हामी प्रभुमा आयौँ अनि हाम्रो जीवनमा प्रार्थना हामीले के हो भन्ने कुरा थाहा नगरिराख्दाखेरि त्यस्तै एक प्रकारले हामी पनि त्यही भूतले बन्धनमा पारे जस्तै हाम्रो कति कुराहरू चाहिँ बन्धनमा त्यो अवस्थाहरूमा हामी थियौँ। हाम्रो मानसिकता पनि एउटा भूत लागेको व्यक्ति जस्तै थियो नि त, होइन?
भन्नुको मतलब चाहिँ तपाईँ पागलै भएर हिँड्नुभयो भन्न खोजेको होइन, अथवा तपाईँ चाहिँ आफैलाई नै कतिचोटि चाहिँ हुन्छ नि, तपाईँले चाहिँ अरूहरूको बिचमा आफूलाई चाहिँ एउटा असाधारणको रूपमा पाउनुभयो भनेर मैले भन्नु खोजेको होइन। भन्नुको मतलब हाम्रो मानसिकता चाहिँ कस्तो थियो त, ख्रिस्टलाई नपाउँदाखेरि चाहिँ हामी मानवलाई मान्छे जस्तो व्यवहार गर्न नसकिरहेको थियौँ, होइन, प्रेम गर्न नसकिरहेका थियौँ। त्यो पनि एउटा भूत आत्मा लाग्नु जस्तै हो। किनभने परमेश्वरको वचनले भन्छ कि उहाँको फलहरू चाहिँ के हो त? प्रेम, आनन्द, संयमता, नम्रता, धीरज, शान्ति, आनन्द, यी कुराहरू चाहिँ उहाँको फलहरू हो। यी कुराहरूद्वारा नै हामी चाहिँ प्रभुमा आइसकेपछि यी फलहरूद्वारा चाहिँ हामी चलिरहेका हुन्छौँ, होइन? जसले गर्दाखेरि चाहिँ हामीले धैर्य गर्न सिकिरहेका हुन्छौँ, एकअर्कालाई प्रेम गर्न सिकिरहेका हुन्छौँ, अनि प्रभुको आनन्दले, शान्तिले चाहिँ हामीभित्र बास गरिरहेको हुन्छ। तर जब ख्रिस्टभन्दा बाहिर थियौँ तब हामीमा शान्ति थिएन, आनन्द थिएन, एउटा व्यक्तिले अर्को व्यक्तिलाई प्रेम गर्न त सक्ने कुरा नै थिएन, क्षमा गर्न गाह्रो हुन्थ्यो हामीलाई, होइन? अनि त्यो किसिमको चरित्रहरूमा चाहिँ हामी भइराख्दाखेरि त्यो चरित्रहरू चाहिँ के हो त फेरि? एउटा भूत आत्मा लागेको जस्तै हो नि, एउटा भूत आत्मा लागेको व्यक्ति जस्तो हामी थियौँ। अनि जब परमेश्वरमा आयौँ अनि सत्य हामीले थाहा गर्यौँ। सत्य के हो र तिमीहरूले थाहा गर्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ भन्ने चाहिँ हामीलाई चाहिँ सत्य थाहा हुन आयो र जसले गर्दाखेरि चाहिँ हामीमा भएको यो चरित्र चाहिँ प्रभुबाट भएको होइन रहेछ। हामीमा भएको यो चरित्रहरू चाहिँ एउटा शैतानिक र अन्धकारका शक्तिहरूको जस्तो, उनीहरूको जस्तो चरित्र, रिस, डाहा, घमण्ड, आरिस, जेलसी, होइन, अनि क्षमा गर्न नसकिने कुराहरू, होइन, अरूलाई जज गर्ने कुराहरू, यस्तो यस्तो कुराहरू जुन चाहिँ एउटा राक्षसभन्दा पनि बेसी त्यो चरित्रहरूमा जिरहेका थियौँ। अनि त्यो चरित्रमा जिउँदै गर्दाखेरि पनि हामीले यो भन्न सक्छौँ कि हामी पनि एउटा दुष्ट आत्मा लागेको व्यक्तिहरू जस्तै थियौँ, हाम्रो चरित्रहरू त्यस्तो थियो। अनि जब परमेश्वरले चाहिँ यहाँनिर लुका 11 अध्यायको 24 देखि 26 हामीले पढ्दै गर्दाखेरि उहाँले चाहिँ एउटा अशुद्ध आत्माबाट लागेको व्यक्तिबाट जब अशुद्ध आत्मा निस्किएर जान्छ त्यस्तै होइन, अनि त्यो व्यक्तिले चाहिँ ओहो, अनि बल्ल उसलाई चाहिँ के हुन्छ, त्यो बन्धनबाट निस्किएको उसले थाहा गर्छ है, थाहा गर्छ। अनि त्यो थाहा गरिराख्दाखेरि चाहिँ के भएको छ त, त्यो थाहा गरिराख्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ आफूमा शान्ति महसुस गरेको छ, आफैलाई एउटा नयाँ पाइरहेको उसले थाहा गरिरहेको छ। अनि त्यस्तै अनि त्यो कुराहरू सँगसँगै प्रार्थना गर्न उसले सिकेको हुन्छ। अनि त्यो प्रार्थनाले गर्दाखेरि चाहिँ फेरि त्यो पुरानो स्वभावहरू चाहिँ तपाईँमा आउन पाइरहेको हुँदैन, होइन। तपाईँ चाहिँ ख्रिस्ट चाहिँ बन्दै जाने, ख्रिस्टको फलहरूलाई तपाईँले अँगाल्दै जाने कुराहरू चाहिँ सुरु भइरहेको हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ तपाईँको चरित्र चाहिँ परमेश्वरलाई मन पर्दो हुन थाल्छ, होइन। अनि यो कुराहरू चाहिँ तपाईँले गर्ने प्रार्थनाद्वारा पोसिबल भइरहेको हुन्छ। तपाईँको प्रार्थनाद्वारा चाहिँ शैतानले तपाईँलाई फेरि त्यही शैतानको चरित्रहरू हाल्ने कुराहरूबाट तपाईँ बच्न पुगिराख्नु भएको हुन्छ। त्यसै गरी तपाईँलाई एक किसिमको सुरक्षा तपाईँले महसुस गर्नुहुन्छ। त्यसै गरी फाइनेन्सियली आशिषहरू तपाईँले आशिषहरूलाई तपाईँले महसुस गर्नुहुन्छ। कतिचोटि रोग बिमारहरूबाट तपाईँले चङ्गाइ पाइराख्नु भएको हुन्छ। रोग बिमार पनि के हो त? परमेश्वरबाट होइन नि त, रोग बिमार पनि शैतानबाट हो, होइन। अनि त्यो कुरालाई तपाईँले आफ्नो जीवनमा चाहिँ फेरि आफूमा आउनको निम्ति त्यो प्रवेशद्वारहरूलाई तपाईँले रोकिराख्नु भएको हुन्छ प्रार्थनाद्वारा। अनि त्यो प्रार्थनाद्वारा चाहिँ तपाईँको जीवनमा चाहिँ फेरि शैतानको बन्धन र हस्तक्षेप तपाईँले रोक्नु भएको हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ तपाईँ प्रार्थना गर्ने व्यक्ति भइराख्दाखेरि चाहिँ त्यसरी नै एउटा आत्मा, त्यसरी नै त्यो दुष्ट आत्मा निस्केर गयो। त्यसरी नै तपाईँले प्रार्थना गर्नुभयो, त्यो प्रार्थनाले चाहिँ तपाईँलाई सुरक्षा दिने, तपाईँ एउटा आनन्दित व्यक्ति बन्ने, तपाईँ एउटा निरोगी व्यक्ति बन्न तपाईँ पोसिबल हुनुभयो। त्यस्तै नै भइराख्नु भएको हुन्छ जब तपाईँलाई चाहिँ परमेश्वरले अथवा परमेश्वरले चाहिँ यहाँ एउटा एक व्यक्ति जसबाट चाहिँ दुष्ट आत्मा निकालिदिनु भयो, त्यसपछि त्यो व्यक्तिले आफैमा एउटा शान्ति पाइरहेको कुराहरू चाहिँ एउटा तपाईँले प्रार्थना गरिरहेको कारणले गर्दाखेरि तपाईँ त्यो व्यक्ति हुन पुग्नुभयो। र जसै तपाईँले चाहिँ एउटा प्रार्थनालाई चाहिँ नेग्लेक्ट गर्न थाल्नुहुन्छ तब यहाँ के हुन्छ थाहा छ तपाईँलाई?
त्यही कुराहरू फेरि तपाईँको जीवनमा दोहोरिन्छ। जस्तै किनकि एउटा प्रार्थनाले चाहिँ हामीलाई चाहिँ सुरक्षा दिने कुराहरू, अन्धकारको शक्तिहरू, त्यसका योजनाहरूबाट हामीलाई बचाउने कुराहरू हुन्थ्यो भने अब तपाईँले प्रार्थना गर्न छोडेपछि फेरि त्यो पुरानो स्वभावहरू, पुरानो चरित्रहरू, पुरानो मानसिकताहरू तपाईँभित्र प्रवेश गर्न थाल्छ है। अनि जसले गर्दाखेरि चाहिँ तपाईँ फेरि ख्रीष्टले चाहनुभएको फल लाग्ने व्यक्ति तपाईँ बन्न पाउनुहुन्न। अनि जसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ अब के भयो त, त्यो एउटा कमजोरतामा तपाईँ लडिरहनु भएको थियो, एउटा कमजोर रिसाउने बानी तपाईँमा थियो भने अब तपाईँमा डाहा पनि आउन थाल्छ, अब तपाईँमा घमण्ड पनि आउन थाल्छ, अब तपाईँमा रिस पनि बढ्न थाल्छ, आरिस गर्ने व्यक्तिहरू तपाईँ बनिन थाल्नुहुन्छ जब तपाईँले प्रार्थना गर्न चुक्नुहुन्छ, प्रार्थना गर्न छोड्नुहुन्छ। अनि यो कुराहरूले चाहिँ म यसरी भन्न चाहन्छु कि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिराख्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफैलाई यो सोच्न आवश्यक छ चाहिँ मबाट चाहिँ परमेश्वरले भूत आत्मा निकालेर मलाई स्वतन्त्र पार्नुभएको व्यक्ति सम्झिनु पर्ने हुन्छ। तर जसै तपाईँले प्रार्थना गर्न तपाईँ रोकिनुहुन्छ, प्रार्थना गर्न छोड्नुहुन्छ, तब तपाईँले यो सोच्न आवश्यक छ कि ओह, मैले प्रार्थना गरिनँ भने त मलाई त मेरो एउटा कमजोरताले मात्र होइन, धेरै थरीको कमजोरताले मलाई जित्छ, म फेरि त्यो बन्धनमा पर्छु, फेरि त्यो बन्धनहरूले मलाई के गर्छ त, म एउटा बाँधिने व्यक्ति बन्न पुगिरहेको हुन्छु। अनि जसले गर्दाखेरि तपाईँको चरित्र त त्यो प्रभु जस्तो नहुने कुरा त हुँदै थियो, तर फेरि के भयो त तपाईँले चाहिँ अब आफैलाई जित्न सक्ने व्यक्ति तपाईँ बन्नुहुन्न र अरूलाई पनि जितेर ल्याउन सक्ने व्यक्ति तपाईँ बन्नुहुन्न, हैन। केही पनि कुराहरू यसरी भन्न चाहन्छु कि आत्मिकी संसार र जस्तो कि कसरी भनौँ, अब भन्नुको मतलब चाहिँ केही कुरा हुनुभन्दा अगाडि चाहिँ त्यो पहिला अगाडि नै घट्छ। यो कुराहरू चाहिँ वास्तविकता हो है। अनि यो कुरालाई तपाईँले जस्तै हाम्रो बोलीमा शक्ति छ भन्ने कुराहरू छ नि, यो कुरा जसरी तपाईँले आज आफैलाई एउटा असफल व्यक्ति भइराख्नु भएको देख्दाखेरि म कति असफल, म कति असफल भनिराख्नु भयो भने तपाईँलाई त्यो असफलताको कुराहरूद्वारा आउने निराशाहरूले जसरी गाँचेको हुन्छ, अनि हरेक दिन तपाईँले चाहिँ म चाहिँ सफल व्यक्ति छु, म चाहिँ सफल व्यक्ति छु भनेर भन्नुहुन्छ। अनि त्यसरी नै त्यही कुराहरूले नै तपाईँलाई चाहिँ फेरि सफल हुने कुराहरूबाट त्यो ऊर्जाहरू बनेर कुराहरू तपाईँमा बढ्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ निराश हुन छोड्नुहुन्छ। अनि त्यसै नै तपाईँको आफैमा एउटा किसिमको ऊर्जाले चाहिँ के गर्छ त, तपाईँ सफल बनिन जानुहुन्छ। अनि हाम्रो बोलीमा चाहिँ शक्ति छ हैन। अनि बोली भन्ने कुरालाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ यसरी युज गरोस् भनेर चाहनुहुन्न कि जसले चाहिँ नतिजा नल्याओस्, तर बोल्दै गरेको कुराहरूले पनि हाम्रो जीवनमा नतिजा विजयका कुराहरू ल्याओस् भन्ने हेतुमा चाहिँ उहाँले हामीलाई हैन एउटा प्रार्थना चाहिँ एउटा माध्यम अथवा प्रार्थना चाहिँ एउटा हाम्रो बिचमा त्यो कुराको निम्ति आग्रह गर्नुभएको छ कि तिमीहरूले चाहिँ प्रार्थना गर्नुपर्छ, प्रार्थना कसरी गर्नुपर्छ भनेर पनि उहाँले सिकाइरहनु भएको छ। अनि जसले गर्दाखेरि चाहिँ है हामीले चाहिँ त्यो कुराहरू गर्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले तपाईँहरूलाई भनिराखेँ, जब जब तपाईँले प्रार्थना गर्न छोड्नुहुन्छ तब तब तपाईँ असफल व्यक्ति मात्र होइन, तपाईँ चाहिँ धेरै कुराको दास बनिनु पर्ने हुन्छ। एउटा कुरासँग मात्रै तपाईँ लड्नु हुँदै थियो भने अब तपाईँले धेरै कुराहरूसँग लड्नुपर्ने परिस्थिति हुन्छ। अनि त्यो कुरा एउटालाई जितिन राख्दाखेरि धेरै कुरा तपाईँलाई जितेर तपाईँलाई नै, तपाईँको अस्तित्वलाई नै मेटिने अनि तपाईँको अस्तित्व नै हराउने वेमा तपाईँ पुग्दाखेरि तपाईँको नतिजा कस्तो हुन्छ? त्यो कुराहरू चाहिँ यहाँनिर जसरी यहाँले भनिएको छ कि जब 7 आत्माहरू त्यो एउटा दुष्ट आत्माले लिएर आयो, तब त्यो व्यक्तिको पहिलोको दशाभन्दा झन बेसी बिग्रिएर गयो भन्ने कुराहरू छ नि त। हो, प्रार्थना भन्ने कुरा चाहिँ यस्तै हो। जब हामीले प्रार्थना गर्न छोड्छौँ तब तपाईँको एउटा समस्यामा तपाईँ बाँधिराख्दाखेरि झन् धेरै समस्याले तपाईँलाई घेर्छ, झन् तपाईँमा धेरै कुराहरू आउँछ, धेरै कुरा तपाईँलाई जित्न थाल्छ। तपाईँलाई जित्छ, त्यसपछि तपाईँको परिवारको सदस्यलाई जित्छ, त्यसपछि तपाईँको भविष्यलाई जित्न थाल्छ। अनि जसले गर्दाखेरि चाहिँ तपाईँले प्रार्थनालाई चाहिँ नेग्लेक्ट गर्नु भएन, तपाईँले चाहिँ प्रार्थना गर्न छोड्नु भएन। नतिजाहरू तपाईँको बिचमा नराख्दाखेरि पनि, नआइराख्दाखेरि पनि तपाईँले प्रार्थना गरिरहनु पर्ने हुन्छ, हिम्मत हार्नु भएन, हैन। अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ तब चाहिँ तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ जित्न सक्नुहुन्छ, तपाईँले चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ परिस्थितिहरूलाई, तपाईँ एउटा आशिषको कारण बन्न सक्नुहुन्छ। अनि आफ्नो परिवारको निम्ति अरू व्यक्तिलाई पनि जित्ने व्यक्ति तपाईँ बन्नुहुन्छ। अनि कमजोरतामा लडिरहेको त्यो व्यक्तिको जीवनमा पनि सुधार ल्याउने व्यक्ति तपाईँ बनिनुहुन्छ। अनि यसले गर्दाखेरि तपाईँ पनि एउटा आशिषित व्यक्ति बन्नुहुन्छ, आफ्नो परिवारलाई पनि आशिषित व्यक्ति बनाउनुहुन्छ र तपाईँको भविष्यलाई पनि, तपाईँको डेस्टिनीलाई पनि तपाईँले आशिषित तुल्याउनुहुन्छ। यो कुरालाई चाहिँ म यसरी तपाईँहरूको बिचमा भन्न चाहन्छु है। प्रार्थना भन्ने कुरालाई चाहिँ तपाईँले यसरी लिनुहोस् आजदेखि कि जसरी तपाईँले चाहिँ कुनै पनि ठाउँमा अफिसमा काम गर्दै गर्दाखेरि तपाईँले एक महिनाको स्यालेरी थाप्नुको निम्ति तपाईँले कति दिन काम गर्नुपर्ने हुन्छ भन्नुहोस् त। अब हामीले महिनामा दिनहरूलाई गर्ने हो भने कुनै महिना 31 दिनको, कुनै महिना 32, कुनै 29 महिनाको हुन्छ। तर त्यो एक महिनाभरि तपाईँले काम गर्दाखेरि जाँदाखेरिको ज्याला त तपाईँले हरेक दिन गएको काम अनुसार, तपाईँले बगाउनु भएको पसिना मेहनत अनुसार तपाईँले पाउने ज्याला हो नि त त्यो एउटा एक महिनाको आम्दानी स्यालेरी, होइन। त्यो कुराको लागि तपाईँ दिनौँ जानुहुन्छ, तपाईँ थाके भन्नु पनि पाउनुहुन्न, मलाई आज ज्वरो आयो भनेर पनि पाउनु भएन, मलाई आज पानी पऱ्यो भनेर पनि तपाईँ रोकिने कुरा होइन, आज बेसरी घाम लागेको छ आज जाँदिनँ भन्ने कुरा पनि होइन। तर तपाईँ दिन दिन प्रतिदिन जानुपर्ने हुन्छ त्यो कामको निम्ति, होइन, कमाउनुको निम्ति, त्यो आय स्रोतलाई आर्जन गर्नुको निम्ति। त्यसरी नै प्रार्थना पनि तपाईँले हरेक दिन गर्नु पर्यो, होइन। जसरी तपाईँले एक महिनाभरि गरेको आम्दानीको आय स्रोत जब तपाईँले पाउनुहुन्छ तब तपाईँले धेरै कुराहरू गर्न पाउनुहुन्छ नि। त्यसरी नै तपाईँले दिन प्रतिदिन गरेको प्रार्थनाले पनि एउटा नतिजालाई ल्याइराख्ने कुराहरू बन्दै गरेको हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ त्यो अस्तित्वमा आउँदाखेरि तपाईँ कस्तो आनन्दित व्यक्ति बन्नुहुन्छ होला त, कल्पना गर्नुहोस् त। जसरी एउटा नियम छ, होइन, जसरी एउटा महिना दर काम गरेको व्यक्तिले ज्याला पाउँछ भने एउटा प्रार्थना गर्ने व्यक्तिले चाहिँ किन उत्तर नपाउने? अवश्य पाउँछ नि त, होइन। अनि त्यो उत्तरले चाहिँ तपाईँको जीवनमा आशिष प्रज्वलित एउटा विजय व्यक्ति तपाईँ बन्नुहुन्छ। आज प्रार्थना गर्न नथाक्नुहोस्, प्रार्थना गर्न हिम्मत नहार्नुहोस् है। प्रार्थनाले के गर्छ, कति प्रार्थना गर्ने, मलाई दिक्क लागिसक्यो भनेर भन्ने कुराहरू भन्दा पनि प्रार्थना गर्ने व्यक्ति तपाईँ बनिनुहोस्, ताकि तपाईँ एउटा समस्या आउँदै गर्दाखेरि पनि त्यसलाई जितेर अर्को समस्या आउँछ भने पनि त्यसलाई जित्नको लागि पनि तपाईँ अझ धेरै योग्यको तपाईँ ठहरिनु भएको होस्, होइन। जसरी 5 बुद्धिमती कन्याहरू थिए र 5 निर्बुद्धि कन्याहरू, जसको दृष्टान्तहरू चाहिँ हामीले सुन्दै आएका छौँ, होइन। त्यहाँनिर 5 बुद्धिमती कन्याहरू थियो जसले चाहिँ तेल अगाडि नै के गरेको थियो त, उनीहरूले चाहिँ ल्याएको थियो, केही गरी त्यो तेल सकियो भने फेरि त्यसलाई थप्नुहुन्छ भनेर उनीहरू चाहिँ बुद्धिमानी तरिकाले अगाडि नै तयारी थिए। अनि ती मूर्ख आइमाईहरू जसले चाहिँ मूर्ख बुद्धिहरू भएको, मूर्ख भएको छोरी मान्छेहरूले चाहिँ जति दियोमा राखेको तेल थियो त्यसलाई मात्रै लिएर चाहिँ उनीहरू के गरिरहेका छन् त, बसिरहेका छन्। केही चिन्ता छैन, केही पछि यो सकिन्छ है, यसलाई थप्नुपर्छ है भन्ने कुराको उनीहरूमा त्यो बुद्धि नै नपुगेको कारणले गर्दाखेरि जब दुला आउने समय भयो तब चाहिँ उनीहरू के गरिरहेका छन् त, तेल लिन दौडिरहेको छ। अनि यस्तै हुन्छ। अनि जब हाम्रो जीवनमा हामी चाहिँ बुद्धिमानीपूर्वक परमेश्वरले दिनुभएको आज्ञालाई मान्छौँ, त्यो मान्दै गर्दा हरेक दिन तपाईँले प्रार्थना गर्नुभएको कुरा चाहिँ त्यो बुद्धिमानी छोरीहरू जस्तो, बुद्धिमानी स्त्रीहरू जस्तै हो, जसले चाहिँ हरेक समयमा प्रार्थना गरेको कारणले गर्दाखेरि तपाईँले चाहिँ हरेक दिन आउने त्यो समस्यालाई जित्नुहुन्छ। हरेक त्यो रोग बिमारहरू आउँदै गर्दा पनि त्यो रोग बिमारबाट तपाईँले छुटकारा पाउने व्यक्ति तपाईँ बनिनुहुन्छ, अनि ऱ्याप्चरको समयमा पनि तपाईँ के हुनुहुन्छ त, त्यो प्रार्थना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँमा त स्वत अब त्यो चरित्रहरू हुँदैन नि त, जसले जुन चरित्रको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ परमेश्वरको फल नलाग्ने कुराहरूभन्दा पनि फल लाग्ने कुराको रूपमा तपाईँलाई पाउनु भएको कारणले गर्दाखेरि तपाईँलाई उठाएर लाने कुराहरू हुन्छ नि त, एउटा प्रार्थनाद्वारा नै सुरु हुन्छ हेर्नुहोस्। अनि जब तपाईँ प्रार्थना गर्न चुक्नुहुन्छ होइन, त्यस्तै एउटा 5 निर्बुद्धि कन्याहरू जस्तो, 5 निर्बुद्धि स्त्रीहरू जस्तै तपाईँ हुनुहुन्छ, जसले चाहिँ नेग्लेक्ट गर्यो प्रार्थनालाई, त्यो तेललाई थोरै राखेर थप्नको लागि राख्नुपर्छ भने त्यसको परिश्रम नगरेर दुला आउने समयमा उनीहरू छुट्यो होइन। अनि त्यस्तै प्रकारले ऱ्याप्चरको समयमा पनि तपाईँ छोडिने कुराहरू हुनसक्छ। प्रार्थनालाई नेग्लेक्ट गर्दै गर्दाखेरि त स्वयं स्वाभाविक रूपमा त्यो पहिलाकै स्वभावहरू तपाईँमा आइराख्ने हुन्छ नि त, जसले गर्दाखेरि चाहिँ के भयो त, अब तपाईँ एउटा ऱ्याप्चरमा पनि उठाइलाने छोरी बन्न सक्नुहुन्न, छोराहरू बन्न सक्नुहुन्न। अनि यस्तो हुन्छ। अनि यस कारणले गर्दाखेरि त्यो कुराहरू नबनिनको निम्ति अनि आफैलाई एउटा बुद्धिमानी स्त्री कन्याहरू जस्तै आफैलाई बनाउनको निम्ति र परमेश्वरले जसरी एउटा दुष्ट आत्मा लागेको व्यक्तिलाई निको पारेर एउटा व्यक्ति जसरी छुटकारा पाएर ऊभित्र आनन्द, शान्ति, प्रेम ऊभित्र भइरहेको हुन्छ, त्यो कुराको रूपमा आफैलाई बनाउनको निम्ति हरेक दिन प्रार्थना गर्नुहोस्। तपाईँले गरिरहेको प्रार्थनाले ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ। र तपाईँ प्रार्थना गर्ने व्यक्ति चाहिँ फेरि के हो त, नम्र व्यक्ति पनि हो। आफैलाई नम्र पारेर यदि तिमीहरू फर्क्यौ भने म तिमीहरूको देशलाई निको बनाउनेछु, आशिष दिनेछु भन्ने कुराहरू उहाँको वचनमा छ नि त, होइन? अनि प्रार्थना गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ। अनि तपाईँले पनि आज परमेश्वरको इच्छा अनुसारको प्रार्थनाहरूमा तपाईँ जानुपर्ने हुन्छ। कतिचोटि आफैमा भएको घमण्ड, ईर्ष्या, डाहालाई जित्नको निम्ति प्रभु मसँग यो कुराहरू छ, मलाई यो कुराबाट छुटकारा दिनुहोस्, म भित्र शुद्धिकरण गर्नुहोस् भन्ने कुराहरूबाट जानको निम्ति त कतिचोटि तपाईँको परिवारमा कमजोर व्यक्तिहरूलाई देख्दै गर्दा उनीहरूलाई सहायता गर्नुहोस्, छुटकारा दिनुहोस् भनेर उभिने व्यक्तिको रूपमा तपाईँ बनिनुको निम्ति पनि तपाईँ प्रार्थना गर्ने व्यक्ति बनिनु पर्ने हुन्छ। र जीवनमा आउने हरेक समस्या र सङ्घर्षमा तपाईँ अटल भएर उभिनको निम्ति पनि तपाईँ प्रार्थना गर्न आवश्यक छ। प्रार्थना गर्ने व्यक्ति बनिनु पर्ने हुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्न तपाईँलाई सजिलै डिप्रेसन, एन्जाइटीले छोइहाल्छ, होइन? त्यस्तो हुन्छ। अनि परमेश्वरमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको एन्जाइटी, डिप्रेसनहरू हराउँछ, किनकि उहाँले हाम्रो सबै कुरालाई सुन्नुहुन्छ, जान्नुहुन्छ, समयअनुसार हामीलाई उत्तरहरू दिनुहुन्छ। उत्तरहरू कतिचोटि हाम्रो जीवनमा, नतिजाहरू हाम्रो जीवनमा नआइराख्दाखेरि पनि उहाँमा गइराख्न हामीले छोड्नुहुन्न, होइन? बाइबलमा हामीले पढ्दै गर्दाखेरि एउटा घटनालाई पनि हामीले पढ्न पाउँछौँ, होइन? एउटा दिनरात एउटा राजा कहाँ गएर, होइन, आफ्नो न्याय मागिरहेको व्यक्ति, त्यो आइमाईको घटना, त्यो स्त्रीको घटनालाई हामीले पाठ गर्दै गर्दाखेरि, होइन, त्यो व्यक्तिलाई, त्यो राजालाई सुन्नु नै थिएन, तर दिन दिनै दिन दिनै दिन दिनै गएको कारणले गर्दाखेरि यो स्त्रीले मलाई एकदमै झर्को पारे, त्यसको के कुरा छ तिमीहरू सुनिदिएर हल गरिदेऊ भन्ने कुराहरू त्यो व्यक्तिले भनेको छ, त्यो राजाले भन्न पुगेको छ। एउटा मान्छेको हृदयलाई त एउटा भनिराख्दाखेरि, कराइराख्दाखेरि, गएर रोइराख्दाखेरि, होइन, आफ्नो कुरालाई एकहोरो सुनाइराख्दाखेरि त झर्को मानेर दिगदार भएर एउटा व्यक्तिले त त्यो कुरालाई यसको के छ समस्या सुनिदिनु पर्यो भन्नेसम्म पुग्छ भने झन् त उहाँ त परमेश्वर हुनुहुन्छ, होइन? उहाँले झन् हाम्रो समस्याहरूलाई कसरी हेर्नुहुन्छ होला त? मानिसको जस्तो हृदय उहाँको छैन, मानिसको जस्तो विचार उहाँको छैन। मान्छेले भन्दा पनि उहाँले असल र सही प्रकारले न्याय इन्साफ गर्नुहुन्छ। अनि त्यो कुराहरू पढिराख्दाखेरि तपाईँ चाहिँ ढकढक्याउने व्यक्ति बनिनु आवश्यक छ, झकझकाइराख्ने व्यक्ति बनिन आवश्यक छ, होइन? कहिले रुँदै जानुहोस्, कहिले प्रार्थनामा जानुहोस्, कहिले घोडामा जानुहोस्, कहिले फास्टिङमा जानुहोस्, तर नरोकिनुहोस्। नतिजाहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। यो उत्साह चाहिँ म आज तपाईँलाई यो वचनबाट दिन चाहन्छु।
धन्यवाद। सालोम।